बालेनले गरिरहेको काम के के कामहरू गलत छन् त? केवल अवरोध मात्रै गरेर हुन्छ? बालेनलाई बोलाएर प्रधानमन्त्री भइसकेपछि प्रधानमन्त्रीको हैसियतमा बसेको मान्छेले टाइँ टाइँ जे मुखमा आए त्यही बोलेर मात्रै हुन्छ र? काम गर्नु पर्यो नि त, संवाद गर्नु पर्यो।
संवाद गर्नु पर्यो, ल मैले के सहयोग गर्न सक्छु, तपाईँ गो अहेड भन्नुपर्ने अवस्थामा
अनि होइन, यो नगर्नु, जो चिज गलत छ त्यो चिज नगर्नुहोस्। सहरलाई तपाईँको दुई लेन मात्रै सहरभित्र गाडी गुड्ने बाटो राख्छु, फुटपाथ हिँड्नेहरूलाई म फराकिलो बाटो बनाउँछु, पार्किङ एरिया सुन्धाराको मुनि बनाउँछु भनेर काठमाडौँ महानगरपालिकाको मेयरले योजना बनाउन खोज्छ भने त्यो देशको निम्ति नराम्रो काम हो। काठमाडौँ महानगरपालिकालाई सफा सुग्घर बनाउने योजना अन्तर्गत पर्दैन त्यो।
हिजोको निर्देशन के त अवरोध गर्न खोजेको हो? त्यसो भए महानगरमा
अब त्यो सरासर देखिन्छ नि त, लाटाले पनि बुझ्ने कुरा हो त्यो। जुन जुन उद्योगहरूको लाइन काटिएको छ, जुन जुन उद्योगहरूको लाइन जोड्नुपर्ने आवश्यकता महसुस प्रधानमन्त्रीलाई भइरहेको छ, ती उद्योगपतिहरूलाई लिखित कमिटमेन्ट गराए हुन्छ नि त, कति महिनापछि उहाँहरूले महसुल चुक्ता गर्ने।
त्यो पनि गर्न नसकेन नि,
त्यो लिखित प्रतिबद्धता मात्रै अहिले तत्काल नगदै चाहियो त कुलमानले भनेका छैनन्। लिखित प्रतिबद्धता गराउने हो भने त्यो नै लिखित आदेश जस्तो पनि बन्न जान्छ। कुलमानले लाइन जोड्दाखेरि भोलि कुलमानमाथि आइपर्ने नैतिक दायित्वको बोझ चाहिँ हुँदैन नि त उनलाई। फेरि सिआइबीका प्रमुख को श्यामलाल गेवाली, उनलाई कारवाही गर्ने तयारी भइरहेछ।
हुँदैन नि त। श्यामलाल गेवाली
सामान्य कारवाही होइन।
किन राम्रो काम गर्यो भनेर
के को राम्रो काम गरे भए त पुरस्कृत पो गर्थे त। बेचन झालाई पक्राउ गरे पुरस्कार पाउँदैछन् उनले। मौका परे श्यामलाल गेवालीलाई कठघरामा हाल्न बेर छैन यिनीहरूले। त्यो गहिराइमा पुगेर अनुसन्धान गर्दैछन्, छानबिन गर्दैछन्। केपी ओलीलाई सर्वाधिक अलोकप्रिय प्रधानमन्त्री बनाउनको निम्ति नेपाली काङ्ग्रेसले हरेक किसिमका षड्यन्त्रहरू गर्छ। भोलि शेरबहादुर देउवा प्रधानमन्त्री भएपछि केपी ओलीले पनि त्यही खेल खेल्नुहुने हो।
होला।
चुनावमा त छुट्टा छुट्टै भएर जाने नि त, उहाँहरू सँगै जाने त होइन पक्कै। यी दुईटै राजनीतिक दलका नेताहरूले एकले अर्कालाई सिद्ध्याउने बाहेक अरू केही पनि छैन। सच्चिने कि सकिने त्यसको विकल्पै छैन यिनीहरू।
आदरणीय दर्शकवृन्द नमस्कार। जल्दोबल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ निमकान्त पाण्डे सर। उहाँ राजनीति विशेषज्ञ, वरिष्ठ पत्रकार, साथै समाजसेवी पनि हुनुहुन्छ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। निमकान्त सर, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, एकदम ठिक छु।
के छ, आराम हुनुहुन्छ? हिजो सामान्य प्रधानमन्त्री केपी ओलीले चार पाँचवटा विषयमा निर्देशन दिनुभएको छ। त्यसमध्ये सचिवहरूलाई तपाईँहरू सिग्नेचर गर्न नडराउनुहोस्। भर्खरै सुन्धारामा धरहरामा यो कहाँ महानगर सागर नगरको होइन, यो केन्द्रीय सरकारको सङ्घीय सरकारको मातहत हुन्छ, सम्बन्धित निकायलाई निर्देशन दिन्छु भनेर फेरि अर्को निर्देशन दिए केपी ओलीले।
होइन, महानगरपालिकालाई विघटन गर्दै भयो त किन चाहियो महानगरपालिका? के को लागि? के को लागि महानगरपालिका?
3 तला पार्किङ छ अरे हेर्नु त,
महानगर परिसरभित्रका संरचनाहरूमा कर लगाउन नपाउने, त्यसलाई प्रयोग गर्न नपाउने, त्यसको सुरक्षा गर्न नपाउने, सदुपयोग गर्न नपाउने हो भने महानगरपालिकालाई के अधिकार प्रत्यायोजन गरियो त?
सदुपयोग गर्न नपाइने। अनि एउटा प्रधानमन्त्रीले जस्तै तपाईँको 22 नम्बर वडाको कुराहरूमा त मान्छेले सबैले, तपाईँ हामी सबैले आरोप लगाएकै हौँ। एउटा प्रधानमन्त्रीले पार्किङको विषयलाई लिएर त्यो उद्घाटन त्यो खोल्नु भनेर यो महानगरको पर्दैन भन्नुको मतलब त बालेनमाथिको लडाइँ बिर्सेका छैनन् केपीले, प्रश्न देखिन्छ।
होइन, बालेन माथिको लडाइँ मात्रै होइन, बालेनहरूलाई निषेध गर्ने खेल अन्तर्गत उहाँहरू परिचालित हुनुभएको छ। अब स्वचालित हो कि परिचालित हो त्यो उहाँहरूले बुझ्ने कुरा हो। हामीले बाहिरबाट देख्दाखेरि परिचालित नै देख्छौँ, किनभने उहाँहरू स्वचालित भइदिएको भएपछि यसको देशको अहितमा कुनै पनि निर्णय गर्नुहुन्थेन।
स्वार्थ के हुनसक्छ त्यहाँ?
स्वचालित नेताहरूले देश र जनताको अहितमा त काम गर्दैन नि। त्यसकारण स्वचालित होइन उहाँहरू, उहाँहरू परिचालित हुनुहुन्छ। कसको स्वार्थमा उहाँहरूले काम गरिराख्नु भएको छ भन्ने कुरा बुझ्न सकिएको छैन। यो काठमाडौँ सहरलाई अस्तव्यस्त ध्वस्त बनाउने कि यसलाई सफा सुन्दर र आकर्षक बनाउने, पर्यटकीय आकर्षकको केन्द्र बनाउने, के बनाउने यसलाई?
सांस्कृतिक सहर बनाउने।
त बालेनले गरिरहेको काम के के कामहरू गलत छन् त? केवल अवरोध मात्रै गरेर हुन्छ? बालेनलाई बोलाएर प्रधानमन्त्री भइसकेपछि प्रधानमन्त्रीको हैसियतमा बसेको मान्छेले टाइँ टाइँ जे मुखमा आए त्यही बोलेर मात्रै हुन्छ र? काम गर्नु पर्यो नि त, संवाद गर्नु पर्यो।
संवाद गर्नु पर्यो, ल मैले के सहयोग गर्न सक्छु, तपाईँ गो अहेड भन्नुपर्ने अवस्थामा।
अनि होइन, यो नगर्नु, जो चिज गलत छ त्यो चिज नगर्नुहोस्। सहरलाई तपाईँको दुई लेन मात्रै सहरभित्र गाडी गुड्ने बाटो राख्छु, फुटपाथ हिँड्नेहरूलाई म फराकिलो बाटो बनाउँछु, पार्किङ एरिया सुन्धाराको मुनि बनाउँछु भनेर काठमाडौँ महानगरपालिकाको मेयरले योजना बनाउन खोज्छ भने त्यो देशको निम्ति नराम्रो काम हो। काठमाडौँ महानगरपालिकालाई सफा सुग्घर बनाउने योजना अन्तर्गत पर्दैन त्यो।
हिजोको निर्देशन के त अवरोध गर्न खोजेको हो त्यसो भए महानगरले
त्यो सरासर देखिन्छ नि त, लाटाले पनि बुझ्ने कुरा हो त्यो, प्रष्ट छ। केपी ओलीले किन बोल्नुभयो यस्तो? राजनीतिक इगो छ, बालेनलाई सिद्ध्याउनुपर्छ भन्ने खालको एउटा मिसनमा लाग्नु भएको छ उहाँहरू।
केपी ओलीले?
स्वतन्त्र हैसियतमा लागेका कुनै पनि राजनीतिक प्रतिभाहरूलाई सिद्ध्याउने, किनभने दलहरूले लोकप्रिय काम गर्न सकेनन्, त्यसकारण स्वतन्त्रहरू जन्मिएका हुन्। त्यो त छर्लङ्ग छ नि, सबैले बुझेको कुरा हो।
त्यही त यो पार्किङमा तपाईँको कमिसन र ठुलो पैसाको चलखेल हुने रहेछ। सुन्धारा पनि त्यो धरहराको तल 3 तला पार्किङ छ भन्ने छ होइन, भूमिगत पार्किङ, त्यहाँ त हजारौँ बाइक सयौँ कार पार्किङ हुने रहेछ। अब महानगर मार्फत गयो, महानगरले त्यसलाई अहिले फ्री अफ कस्ट गराएका छन्।
यही कुरामा मैले बालेनजी मेयरमा विजयी हुँदा बित्तिकै मैले सञ्चार माध्यममा बोलेका थिएँ, लेखेको पनि थिएँ। बालेनजी सबभन्दा पहिले विगत कालमा भएका भ्रष्टाचारहरूको छानबिन गर्न लगाउनुहोस् महानगरपालिकाभित्र, त्यसपछि बल्ल तपाईँको गतिशीलता देखिन्छ, तपाईँको बाटो चाहिँ क्लियर कता हो भन्ने कुरा देखिन्छ। किनभने तपाईँको कार्यक्रम भ्रष्टाचार विरुद्ध लक्षित छ भन्ने सन्देश जनताले पाउन्। त्यसपछि फोहोर व्यवस्थापनलाई प्राथमिकतामा राख्नुहोस्, त्यसपछि पिउने पानीको व्यवस्थापनलाई प्राथमिकतामा राख्नुहोस्, अरू कार्यक्रमहरू त्यसपछि क्रमिक रूपमा अगाडि बढाउँदै जानुहोस्।
जे होस् अघि पछि भयो भने तपाईँले भनेको बाटो त अपनाएको देखिन्छ। उहाँले पहिले पहिले फोहोरलाई गर्नुभयो, अब भ्रष्टाचारको कुरामा मुछेकाहरूलाई त कतिजनालाई त कर्मचारीलाई निकाल्नु पनि भयो होइन।
अपना खै त भ्रष्टाचारको छानबिन त गर्नु भएको छैन
अब तपाईँले भ्रष्टाचारकै छानबिन गर्ने र त्यसमाथि त हिजोका दिनमा को को थिए सबै मुछिने रहेछन् भने त अहिले कसैलाई नचिडाइकन विकास मात्रै गर्दा त उनीमाथि यत्रो प्रहार छ।
होइन, त्यो मात्रै भने होइन तपाईँ,
तपाईँले भने यसो गरे भने त अघिल्ला कार्यकालका धेरै काठमाडौँवासी निर्वाचितहरू त फस्ने रहेछन् नि।
होइन त्यो मात्रै सोच्नु भएन। विद्यासुन्दर शाक्य पनि त नेकपा एमालेको मेयर हुनुहुन्थ्यो, नेकपा एमालेकै तर्फबाट जित्नु भएको थियो, पख्नुहोस् न।
निष्पक्ष छानबिन गऱ्यो भने त उनको पनि गर्नु पर्यो, पूर्व वडा अध्यक्षहरूको पनि गर्नु पर्यो।
त्योभन्दा पहिलेका केशव स्थापित पनि त नेकपा एमालेबाटै निर्वाचित हुनुहुन्थ्यो। केशव स्थापित अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा धाउनु परेन भ्रष्टाचारको केसमा, त्यसमा बालेनको हात त होइन, बालेनले छानबिन गरे त होइन
तर कहाँ एमाले जुन किसिमले अहिले विकास मात्रै गर्न खोज्दा सुकुम्बासीका केस होस् कि तपाईँको अहिले सुन्धारा प्रकरण होस् कि न्यु रोडमा तपाईँको पार्किङ र अहिले सांस्कृतिक सहर बनाउने प्रकरण होस्, हरेक क्षेत्रमा जुन एकहोरो एमाले एउटा तपाईँको के भन्ने त्यसलाई न्वारनदेखि बल झिकेर बालेन सकाउने अभियानमा लागिरहेछ, उनलाई रोक्ने अभियानमा लागिरहेछ।
हो नै। अब तपाईँ
तपाईँले भने जस्तै गर्ने हो भने त जस्तै विद्यासुन्दर शाक्यमा पनि लाग्ला, यता पनि लाग्ला, अनि त झनै बढी त्योभन्दा पनि बढी नै दुःख दिने काम हुन्थ्यो होला नि त।
हो, यही कुरा हो। मैले रवि लामिछाने गृहमन्त्रीको चेयरमा बस्दा बित्तिकै जग बसाल भनेको थिएँ मैले। के को जग? सुशासनको जग। सुशासन भनेको के? सबभन्दा पहिलो प्रहार भ्रष्टाचारलाई नै गर्नुपर्छ भनेको थिएँ मैले। चाहे रवि लामिछाने भन्नुहोस्, चाहे प्रचण्ड भन्नुहोस्, चाहे केपी ओली भन्नुहोस्, चाहे शेरबहादुर देउवा भन्नुहोस्, यिनी सबै नेताहरू चुनाव प्रचारमा जाँदाखेरि पहिलो प्रचारको विषय के हुन्छ भन्नुहोस् त?
भ्रष्टाचारै हुन्छ।
भ्रष्टाचार विरुद्ध सशक्त शक्तिशाली छानबिन आयोग गठन गर्नेछौँ। अहिले पनि भाइरल हुन्छ नि त तपाईँका।
त्यो महानगरको हकमा चाहिँ जुन यहाँले कुरा कोट्याउनु भएको थियो, महानगरको हकमा महानगरले त्यो गरेर तपाईँको कारवाही गर्ने हैसियत राख्छ त?
होइन, जग बलियो बनाइदिनु पर्यो। जग बलियो, बालेनले बनाएको जग अवरोध गर्न सक्छन्, भत्काउन त सक्दैनन् नि।
अहिले
जस्तो अहिले फुटपाथ विस्तार बहस चर्को रूपमा चलिरहेछ। फुटपाथ विस्तार ठिक हो कि बेठिक हो? नेकपा एमाले प्रतिरक्षात्मक भइरहेछ,
बाँकी सबै त बालेनको कदमको प्रशंसा गरिरहेछ
पक्षमा छ। बाँकी सबै मात्रै होइन, विश्व जनमतले यो फुटपाथ विस्तारको अभियानलाई बेठिक त भन्दै भन्दैन के, संसारले ठिक भन्छ यो कामलाई। तपाईँ
होइन? उता फुटपाथको काम फेरि थाल्ला।
संसारका जुन सुन्नुहोस् न, संसारका जुनसुकै मुलुकमा घुम्नुहोस् र ती मुलुकहरूका पुराना सहरहरूमा जानुहोस्, सवारी साधन प्रवेश भएको देख्नुहुन्छ कतै?
होइन, यति धेरै पार्किङबाट तपाईँको करोडौँ, वार्षिक करोडौँको आम्दानी गरिरहेको रहेछन्, अनि त्यो रोकिदिएको छ बालेनले, अनि प्रतिशोध त साध्ने भइहाल्यो नि।
हो, अनि लुटेराहरूको साम्राज्य खत्तम भइरहेछ। तपाईँ विद्यासुन्दर
जनताले त यसै गरी विश्लेषण गर्न थाले, हामीले लगाएको आरोप होइन, जनताले विश्लेषण गरे।
शाक्य सुन्नुहोस्,
हजुरहरू पनि भन्दै हुनुहुन्छ। हिजो मैले एकजना तपाईँको वरिष्ठ अधिवक्तासँग कुरा गरेको थिएँ, उहाँले पनि यही नै कुरा गर्नुभयो। 100% पार्किङबाट आउने र त्यो टिकट महसुलबाट जुन धरहरा उद्घाटन गरौँ र उतातिर कमलादीमा बनेको जुन टावर छ नि, त्यो टावरले 20 करोड कमाएर एक वर्षमा, यहाँ किन नगर्ने? यो महानगरको होइन, यो केन्द्रीय सङ्घीय सरकारको भन्ने खालको निर्देशन भयो। भनेपछि कुलमान केन्द्रित, बालेन केन्द्रित, रवि केन्द्रित, जो जो नयाँ शक्तिहरू जसले काम गर्न खोज्यो उसलाई सकाउने केन्द्रित मात्रै अभियान देखिएको भन्छन् क्या मान्छेहरू।
होइन, हरेक रचनात्मक कामहरूमा अवरोध गर्दै जाने यो दलहरूको प्रवृत्तिले गर्दा कुनै पनि राम्रो काम गर्ने मान्छे चाहिँ हतोत्साहित हुने अवस्था आयो के तपाईँको? दुर्भाग्य यो त्यही त देखिया छ, देखिएकै त्यही छ।
गर्न खोजेको त्यही हो।
राजनीतिक दलका नेताहरूको चाहना के हो? मैले अघि भन्दै थिएँ, तपाईँले ओभरटेक गर्नुभयो।
सरी,
तत्कालीन मेयर विद्यासुन्दर शाक्यले पहिलो काम के गर्नुभएको थियो तपाईँलाई सम्झना छ?
मलाई अलि छैन, कृपया।
यति खुसियाली थियो वडाध्यक्ष र वडा सदस्यहरूमा कि सबभन्दा पहिले मोबाइल
ए आइफोन।
र ल्यापटप वितरण गरिएको थियो नगरपालिकाको कोषबाट।
हजुर,
त्यसमा कसैले विरोध गरेका थिएनन्। कमसेकम एकजनाले त नैतिक साहस देखाइदिएको भए हुन्थ्यो। यो महानगरपालिकाको कोष भनेको जनताबाट कर उठाइएको कोष हो, जनताबाट कर उठाइएको छ। हामीले यसमा यो विलासी
त्यस्तो खालको काममा पार्टीले फेरि स्याबासी दिएको थियो। त्यो निर्णय पार्टीकै थियो कि बा
पार्टीले पनि, पार्टीहरूले भन्नुहोस् न, पार्टीले मात्रै हो र सबै कुनै पार्टीले विरोध गरेन।
पार्टीहरूले खान पाइएन थियो त्यहाँ त।
मिडियाहरूमा मात्रै अलिकति विरोध आयो। मिडियाहरूले विरोधभन्दा पनि समाचार प्रकाशन गरिदिए। त्यो समाचार प्रकाशन गरिदिनु पनि मिडियाहरूको अपराध ठानिन्छ। फेरि यस्तो छ गतिविधि त तपाईँको। केपी ओलीले कुनै
त्यो थाहा नि हो त तपाईँको न्यु रोडमा त अनिखेरि तब हामीलाई नै त्यहाँ प्रवेशै निषेध जस्तो थियो। दायाँ बायाँ धेरै अलि स्पष्ट रूपले प्रश्न सोध्यो भने त कुटाइ पनि खाए एक दुईजना पत्रकारले।
हो, त्यति मात्रै किन भन्नुहुन्छ तपाईँको अहिले जो प्रधानमन्त्री केपी ओलीले यो कुलमान घिसिङलाई जो निर्देशन दिनुभयो, विद्युत लाइन जोडिदेऊ, महसुल ठग्ने व्यापारीहरूको उद्योगपतिहरूको उद्योगमा विद्युत लाइन जोडिदेऊ भनेर मौखिक रूपमा आदेश दिनुभयो। समाचार त त्यही प्रकाशन भयो। के लेख्ने त? कुलमान घिसिङले विद्युत लाइन जोड्न मानेनन् भनेर लेख्न त पर्यो। प्रधानमन्त्रीले आदेश गरे, कुलमानले लिखित चाहियो भनेर भने। त्यो प्रधानमन्त्रीको निम्ति प्रतिष्ठाको विषय हो त्यो। फेरि आदेशको अवज्ञा गर्यो कुलमानले मात्रै हो मिडियाले लेख्नुपर्ने केपी ओलीको लागि। तर प्रधानमन्त्रीले मौखिक आदेश दिए, कुलमानले लिखित आदेश मागेर अन्यथा म लाइन काट्दैन, म लाइन जोड्दैन भनेर भने भन्ने कुरो समाचारमा आयो। त्यो समाचार प्रधानमन्त्री केपी ओलीको विरुद्धमा लक्षित भयो रे। यसरी उहाँको वक्र दृष्टि छ मिडियाप्रति।
त्यही त, आफू गलत निर्णय गराउने, आफू निष्पक्ष स्वच्छ हो, वास्तवमै व्यापारीलाई चाहिँ प्राधिकरणले अन्याय गर्यो भन्ने भए त लिखित निर्देशन दिएको भइहाल्थ्यो नि।
नै उहाँले गर्नुपर्ने काम के थियो भन्ने कुरो मैले आलोचना मात्रै होइन, सुझाव पनि दिन्छु।
हेर्दै लुटतन्त्र मचाउन खोजेको देखिन्छ है त्यहाँ।
म सुझाव पनि दिन्छु। प्रधानमन्त्री केपी ओलीले गर्नुपर्ने काम के थियो? ती उद्योगको जुन जुन उद्योगहरूको लाइन काटिएको छ, जुन जुन उद्योगहरूको लाइन जोड्नुपर्ने आवश्यकता महसुस प्रधानमन्त्रीलाई भइरहेको छ, ती उद्योगपतिहरूलाई लिखित कमिटमेन्ट गराए हुन्छ नि त, कति महिनापछि उहाँहरूले महसुल चुक्ता गर्ने।
मैले अलिक त्यो पनि गराउन नसके नि,
त्यो लिखित प्रतिबद्धता मात्रै अहिले तत्काल नगदै चाहियो त कुलमानले भनेका छैनन्। लिखित प्रतिबद्धता गराउने हो भने त्यो नै लिखित आदेश जस्तो पनि बन्न जान्छ। कुलमानले लाइन जोड्दाखेरि भोलि कुलमानमाथि आइपर्ने नैतिक दायित्वको बोझ चाहिँ हुँदैन नि त उनलाई, फेरि उनले कमसेकम
हुँदैन नि त, किनभने अघिल्ला केसहरूमा त फसिसकेका छन् मान्छेहरू, आदेशको भरमा काम गर्नेहरू।
अनि देखिएको कुरो छ। आफूले लिखित हो, आफूले लिखित निर्देशन दिन नसक्ने, दस्तखत गर्न नडराउनु भनेर मातहतका कर्मचारीहरूलाई
जान जाने त कोही फस्न जाँदैन। तपाईँले भनेको कुरामा मैले आज यो बहस नभएको कुराहरू मैले सम्झे कोट्याउन चाहेँ ल। जस्तै तपाईँको यसरी नगर्नुमा आफू फस्न पनि नचाहने र भ्रष्टाचार गर्न खोजेको पनि त देखियो नि। त्यसो भए 22 अरब 26 करोडको कुरा यो मिना गर भन्न खोजेको पनि त देखियो नि, किनकि लिखित आदेश नदिने, त्यो असुल गर्नु भनेर लिखित आदेश नदिने वा लाइन जोड्नु भनेर पनि लिखित आदेश नदिने, होइन?
हो, निसन्देह त्यही भने मैले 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 बारम्बार
यो मतलब त जस्तै तपाईँको 22 अरब 26 करोड रुपियाँ मिना गर भन्ने खालको पनि उहाँहरूको त्यो मनसाय प्रष्ट देखिँदैन।
अब यसले प्रष्ट रूपमा सङ्केत त गरिरहेछ नि मनसाय के हो भन्ने कुरा। अब त्यो 22 अरब समथिङबाट आफूहरूले
मुद्दा सकिसकेको छैन। हिल्टन होटल जुन जगदम्बा सिमेन्टको
पनि केही नजराना प्राप्त गर्ने केही समझदारी भएको हो कि?
नभए त यत्रो बलजफ्ती किन?
राज्य कोषमा दाखिला गर्ने प्रतिबद्धता मात्रै गराउनुहोस् न त, महसुल तिर्नुपर्ने।
अनि यसलाई पुष्टि कहाँसम्म गर्छ भने हिल्टन होटल उद्घाटन भएछ, प्रधानमन्त्री, अर्थमन्त्री अनि संसदको यो सेक्टरको प्रमुख, गृहमन्त्री हिल्टन होटल गएका रहेछन्, जो जगदम्बा स्टिलको रहेछ होइन, त्यो ग्रुपको, जसको 1 अरब 60 करोड रुपियाँ उनीहरूले बिजुली महसुल तिर्न बाँकी रहेछ।
के कुरा गरौँ अब, छर्लङ्ग भएन र यति भएपछि कुरो त क्लियर छ नि।
होइन, लाइन त तपाईँको 2 लाख सर्वसाधारणको पनि काटेको रहेछ निम्बा सर।
यो सत्ता, अहिलेको सत्ता गठबन्धन कहाँबाट सुरुवात भयो? विनोद चौधरीको होटेल भिवान्ताबाट। यो सत्ता समीकरणको सम्झौता कहाँ गएर टुङ्गियो? एउटा मिडियाकर्मीको घरबाट, मिडिया उद्यमीको घरबाट, कर्मी पनि होइन,
उद्यमीको घरबाट, मिडियाकर्मी होइन, मिडिया उद्यमी, विवादास्पद मिडिया उद्यमी,
मिडिया उद्यमीको, विवादास्पद मात्रै होइन, छर्लङ्ग भएको, छर्लङ्गै छ, छर्लङ्ग भएको एउटा विदेशी दलालको भूमिकामा आफूलाई नाङ्गो रूपमा प्रस्तुत गर्न पनि लज्जाबोध नगरेको एउटा मिडिया उद्यमीको घरमा दस्तखत भएको कुरो सार्वजनिक भएको छ।
माफिया नै भन्नु। हजुर,
अनि प्रधानमन्त्री बा नियुक्ति असंवैधानिक तरिकाले भइरहेछ। अनि त्यो प्रधान आफ्नो नैतिक आचरण प्रदर्शन गर्नुपर्नेमा त्यसतर्फ हेक्का नराखेर जब विवादास्पद व्यापारीकै अर्को होटेल उद्घाटन गर्न पुग्छ भनेपछि कहाँबाट परिचालित भइरहेछ यो सरकार?
किन चाहिँ व्यापारीको पक्ष पोषण भइरहेछ भन्ने स्पष्ट देखिन्छ।
छर्लङ्ग छ, भन्नै पर्दैन।
होइन, कुलमान घिसिङले विगत उनको 8 वर्ष, झन्डै 8 वर्ष कार्यकालमा, 9 वर्ष कार्यकालमा यिनीहरूका त अरबौँ भ्रष्टाचारहरू गर्ने बाटो रोकिदिएका रहेछन् है, त्योबाट प्रतिशोध साध्दैछन् अहिले।
अनि अब त्यो चाहिँ के हो भन्न सकिँदैन। हेर्नुहोस्, कुलमान घिसिङजी पनि
नभए यो लेभलको हरकत तपाईँको जानी दुश्मनी जसो गरी प्रधानमन्त्री हुन पाएको छैन, कुर्सीमा बोलाएर व्यापारी राखेर हकारेर सिइओलाई, जसले नेपाललाई अध्या
होइन, त्यो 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 राजनीतिक दलका नेताहरूको अथवा अहिलेका प्रधानमन्त्रीको, प्रधानमन्त्री लगायत भन्नुहोस्, अब तपाईँ अब प्रधानमन्त्री पनि अब आफ्नो जो बैशाखी छ सरकारमा टिक्नको निम्ति त बैशाखी त नेपाली काङ्ग्रेसका शेरबहादुर देउवा हुन्।
हजुर,
त्यसकारण त्यो बैशाखीलाई पनि सन्तुलनमा राख्नुपर्ने भएको छ उहाँले। जसरी हिजो प्रचण्डले पनि त्यस्तै सन्तुलनमा राख्नु परेको थियो, उहाँले पनि अहिले त्यो सन्तुलनमा राख्नुपर्ने बाध्यता छ। नेपाली काङ्ग्रेसका नेताहरूको स्वार्थमा घिसारिन पर्ने बाध्यतै छ। नेपाली काङ्ग्रेसको निर्देशन के हुन्छ त्यो काममा लाग्नै पर्छ, उहाँलाई त्यो बाध्यता हो। त्यसले गर्दा यी बाध्यताहरू बीच भइरहेको सत्ता सञ्चालन जनताको स्वार्थमा किन गर्न सकिँदैन?
होइन, जनताको स्वार्थमा गर्ने भए जसरी 61वटाको उद्योगीहरूको 22 अरब 26 करोड रुपियाँ असुल गर्ने कुरामा 6वटा व्यापारीको त लाइन काटेको आयो, बाँकी काट्ने बाँकी थियो। म अलिकति आइहालेँ तपाईँलाई। उता विद्युत प्राधिकरणले स्वयं कुलमान घिसिङले 2 लाख सर्वसाधारणको पनि लाइन काटिएको छ भनेका छन्। यो 2 देखि 3 महिना बिल नतिर्ने बित्तिकै असुल त्यो 2 लाख, त्यो 2 लाखको चाहिँ चिन्ता भएन प्रधानमन्त्री केपी ओलीलाई, त्यो 6 जनाको चाहिँ धेरै चिन्ता भएछ।
काटिन्छ
यो विषय महत्त्वपूर्ण कुरा होइन, यो गम्भीर कुरा होइन यो।
होइन। अघि बालेनकै सन्दर्भमा कुरो आएन र यो कुरो। प्रत्येक दिन न्यु रोडमा गाडी कतिवटा गुड्छन्, फुटपाथमा कतिजना हिँड्छन्, यति तथ्याङ्क निकालौँ।
हजुर, फुटपाथमा त तपाईँको कम्तीमा
गाडी सवारी साधनको निम्ति सडक चौडा चाहिएको छ कि फुटपाथीहरूको निम्ति?
फुटपाथमा त लाखौँ जनता हिँड्छन्।
मानिसलाई हिँड्नको निम्ति फुटपाथको आवश्यकता हो कि मानिसलाई गाडी गुडाउनको निम्ति पहिलो प्राथमिकता केलाई दिने? त्यो पनि कम्युनिस्ट खोल ओढेका शासकहरूले, फुटपाथीहरूलाई होइन र बहुसङ्ख्यक जनताको हितमा होइन र कम्युनिस्टहरूले सोच्ने। अनि त्यो आवरण किन लगाउनु परेको छ कि कम्युनिस्ट?
न्युरोडमा पनि व्यापारीहरूकै पक्ष लिएर माफियाहरूकै पक्ष लिएर आन्दोलन गरेको देखियो। त्यसो भए यता कुलमानमा पनि 2 लाख गरिब दिनदुखीहरूको लाइन काटिएको छ, त्यसको चिन्ता गरेन।
छर्लङ्ग छ। हो,
तर माफिया व्यापारीहरूको तपाईँको अरबौँ रुपियाँ पैसा असुल गर्नु छ, उसको लाइन काटिँदाखेरि चिन्ता गरे।
त्यही भएर संसदको रोस्ट्रममा उभिएर पनि माओवादी केन्द्रका नेताहरूले, अझ भन्ने हो भने निवर्तमान प्रधानमन्त्री प्रचण्डले र निवर्तमान गृहमन्त्री रवि लामिछानेले माफियाहरूद्वारा सञ्चालित सरकार हो यो भनेर बोली त रहेछन् नि। हामीले बोल्नै परेन नि, होइन, हामीले बोल्नै परेन।
सत्यता छ है त्यसमा।
पूर्व प्रधानमन्त्रीले बोलिसकेपछि हामीले किन बोल्न परेको छ त्यो कुरो?
तर उनीहरूले लगाएको,
यदि असत्य हो भन्ने कुरा त प्रमाणित गर्नु पर्यो नि केपी ओलीले।
अझ उनीहरूले बोलेको कुरालाई सत्य हो भन्ने प्रमाणित गर्दैछन्।
हो,
धितोपत्र बोर्डको अध्यक्ष रातारात तुरुन्तै 24 घन्टाभित्र नियुक्ति गरे। यता तपाईँको मनोज केसी सरुवा गरे, जसले चाहिँ भुटानी शरणार्थी प्रकरणका असली अपराधीहरू
तपाईँले अझ अर्को कुरो थाहा पाउनु भएको छैन। सिआइबीका प्रमुख को श्यामलाल गेवाली, उनलाई कारवाही गर्ने तयारी भइरहेछ।
श्यामलाल गेवाली
सामान्य कारवाही होइन।
किन राम्रो काम गर्यो भनेर,
के को राम्रो राम्रो काम गरे भए त पुरस्कृत पो गर्थे त।
यिनीहरूको नजरमा नराम्रो गर्यो भनेर
बस बेचन झालाई पक्राउ गरे पुरस्कार पाउँदैछन् उनले, श्यामलाल गेवालीले।
श्यामलाल गेवालीले एकजनाले त पाइसके, सरुवा भइसके।
मौका परे श्यामलाल गेवालीलाई कठघरामा हाल्न बेर छैन यिनीहरूले। त्यो गहिराइमा पुगेर अनुसन्धान गर्दैछन्, छानबिन गर्दैछन्, फसाउन कहाँ सकिन्छ त्यो खोजी गर्दैछन्।
भनेपछि सुध्रिने होइन, अझै जनतालाई दुःख दिने, अझै अपराध गर्ने, अझै भ्रष्टाचारीहरूलाई तपाईँको मलजल गर्ने काममा यिनीहरू अग्रसर।
गइरहेछ। त्यो मात्रै होइन, उत्कृष्ट सेवा गर्ने नेपाल प्रहरीका इमान्दार कर्मचारीहरू, इमान्दार प्रहरीहरू, इमान्दार पदाधिकारीहरूलाई मनोबल खस्काउने काम गरिँदैछ। यस्तो भयो भने श्यामलाल गेवालीले के गरे गल्ती? गल्ती के गरेका थिए? उनले बेचन झालाई पक्राउ गरे, प्रतीक थापालाई पक्राउ गरे, त्योभन्दा अगाडिका बालकृष्ण खाँडहरूलाई पक्राउ गरेका थिए। त्यसकारण उनलाई सरुवा गरिएको थियो। त्यो बेला पनि दण्डित त भएकै हुन्,
त्यो बेला पनि दण्डित भएको हुन्। फेरि रवि गृहमन्त्री बने,
भनेपछि फेरि ल्याइयो, त्यही जिम्मेवारी
फेरि ल्याइयो मनोज केसी ल्याइयो, अनुसन्धानको भित्री अनुसन्धान गर्ने दुइटैलाई, मनोज केसीलाई सरुवा गर्यो, त्यो पनि त कारबाही स्वरूप सरुवा हो नि, 2 महिना नभइकन।
ल्याइयो। अब यो यी गतिविधिले त एउटा कुरा प्रश्न गरिरहेछ, प्रचण्ड नेतृत्वको तत्कालीन सरकार अथवा रवि लामिछानेको नेतृत्वको गृह मन्त्रालयले त राम्रै काम गरेका रहेछन् नि त त्यो बेला।
अनि नै यिनीहरू रातारात तपाईँको त्रसित भएर डराएर
अनि रातारात अनि दिन दहाडै यिनीहरूलाई पक्राउ गर्न सफल भए, बेचन झाहरूलाई, यिनका मालिकहरूलाई, यी राजनीतिक दलका नेताहरूका मालिकहरूलाई। मालिकहरू पक्राउ भएपछि यिनीहरू रातारात मिल्नुपर्ने बाध्यता भयो।
त्यो लगाएको आरोप त यिनीहरूले आफैले यिनीहरूको व्यवहारले सत्य साबित गराउँदैछन्।
एकदम पुष्टि भइराखेको। मैले भने नि त तपाईँको अघि छोटकरीमा गएको कुरो तपाईँको, यदि तपाईँहरू बिचौलियाबाट सञ्चालित होइन भने न्यु रोडमा पार्किङ किन चाहियो? सडकमा पार्किङ किन? बिचौलियाहरू पोस्नको लागि। न्यु रोडमा फुटपाथ पैदल यात्रीहरूको निम्ति फराकिलो सडक बनाउँछु भनेर लागिरहेका मेयर बालेनलाई सहजीकरण गर्ने कि अवरोध गर्ने?
न्यु रोडको अवरोध सकेको छैन, यहाँ धरहराको अवरोध अर्को कडा अवरोध सुरु हुन लागिसक्यो।
धरहराको अन्डरग्राउन्ड पार्किङको लागि हो कि के को लागि हो? त्यहाँ के डिस्को डान्स गर्नको लागि गरिएको ठाउँ हो त्यो?
अब केन्द्रीय सरकारले त्यहाँ हस्तक्षेप,
त जब त्यहाँ पार्किङको निम्ति प्रयोग गर्न सुरु गरिरहेछ नगरपालिकाले भनेपछि त्यो नगरवासीहरूको सुविधाको लागि, सङ्घीय सरकारले गरे पनि नगरवासीहरूको सुविधाको लागि हो, महानगरपालिकाले गरे पनि नगरवासीहरूको सुविधाको लागि हो, अथवा देशवासीहरूको सुविधाको लागि हो। देशभरिका नागरिकहरूको आवागमन हुन्छ।
जनताले चाहिँ कसको कामलाई विश्वास गर्छन् भन्ने कुरा आयो नि त यहाँ।
होइन, महानगरपालिकाले हेर्नुहोस् न, एउटा कुरा के हो भन्नुहुन्छ नि, महानगरपालिका जसको सुकै जिम्मेवारीमा रहोस्, विश्व जनमतले महानगरपालिकाको विकासक्रमलाई हेर्ने भनेको काम त सरकारको नेतृत्व जसले गरेको छ त्यसको प्रशंसामा जान्छ नि त।
जस्तै सङ्घीय सरकारमा केपी ओली छन्, तर तर त्यो पनि यिनीहरूलाई पाच्य छैन।
जान्छ कि जाँदैन? अहिले यति सर्वाधिक आलोचनाको विषय बनिराखेको छ विद्युत प्राधिकरणको महसुलको विषय।
हेर्नु न तपाईँ आफै 61 जनालाई टार्गेट गरिएको
एकछिन म सकाउँछु यो पहिले। विद्युत प्राधिकरणको महसुल उठाउनतर्फ केपी ओलीले प्रतिबद्धता व्यक्त गरेर ती व्यापारीहरू, ती उद्योगपतिहरूलाई कबुलियतनामा मात्रै गराइदिएको भएपछि 2 महिना 3 महिनाको लागि, 6 महिनाको लागि मात्रै महसुल तिर्ने प्रतिबद्धता गराइदिएको भएपछि त देशव्यापीमा कुन मिडियाले केपी ओलीको विरुद्धमा लेख्थ्यो र?
जय जयकार हुन्थ्यो, प्रशंसा लेखेर थाक्थेन नि,
केपी ओलीका विरोधीहरूले पनि विरोध गर्ने ठाउँ रहने थिएन नि।
रहने थिएन, प्रशंसा गर्न बाध्य हुन्थे।
हामीलाई त झन् केपी ओलीको प्रशंसामा लेख्न पाएपछि झन् खुसी हुन्थ्यौँ,
तर
तर छैन, त्यो खुसी दिन्नन् केपी ओलीले।
यहाँ 61 जनाको त्यत्रो नजरमा परेका केपी ओली 2 लाखजनाको लाइन काटिँदाखेरि तपाईँको जनताको नजरमा परेन। अनि दिनदुखी गरिबको पार्टी भन्ने नेकपा एमाले भन्ने,
अब एउटा कुरा, एउटा अर्को सन्दर्भ यसैमा म जोडेर तपाईँलाई भन्छु। बालेन मैले एकपटक मात्रै हात मिलाएको छु उनीसँग मेरो भेटघाट छैन। महानगरपालिकाको उम्मेदवार हुने बेलामा म पनि बालेनको प्रतिस्पर्धी थिएँ, म पनि काठमाडौँ महानगरपालिकाको मेयरको उम्मेदवार थिएँ, तर पनि बालेनका कामको मैले प्रशंसा गर्नुपर्ने बाध्यता किन भइरहेछ मलाई? म एउटा दलमा आबद्ध भएको व्यक्ति हुँ। म मेरो दलप्रति मात्रै, मेरो दलका कामहरूप्रति मात्रै प्रतिबद्ध हुनुपर्ने हो नि त। तर बालेनका कामहरूप्रति म किन आकर्षित भइरहेको छु त?
यही कुरो फेरि केपी ओलीहरू किन आकर्षित भएको छैन त?
राम्रो काम गरिराखेका हुनाले। त्यसकारण मैले उदाहरण दिन खोजेँ तपाईँलाई। बालेन एकजना व्यक्ति हुन्, उनको एउटा पार्टी संरचना छैन। 68,000 मत पाए उनले, 68,000 मतदाता पनि छन् उनीसँग, नभएको होइन। 32वटै वडामा उनले यदि आफ्नो संरचना खडा गरेको भए प्रत्येक वडामा उनको संरचनाले नै विजय हासिल गर्थ्यो भन्ने कुरा त उनले पाएको 68,000 मतले पनि पुष्टि गर्छ।
पुष्टि गर्छ।
अहिले 32 वडाबाट प्रतिनिधित्व गर्ने, चाहे एमालेका प्रतिनिधि हुन्, चाहे नेपाली काङ्ग्रेसका, चाहे एकीकृत समाजवादीका हुन्, ती सबैले बुझ्नुपर्ने कुरा के हो भनेपछि बालेनको पार्टी संरचना नभएको कारणले गर्दा हामीले जितेका हौँ। अन्यथा त्यही 68,000 मत 32 वडामा विभाजन गरेर जाने हो भनेदेखि त विजयी भएकाहरूले त पराजय भोग्नुपर्ने अवस्था हो नि त, आउन सक्छ त्यो अवस्था।
भोलि फेरि भोलि पनि हुन सक्छन्, किनकि यिनीहरूले दिएको आज दिएको दुःख त बालेनले सम्झिरहेछन्,
त्यसले गर्दा काठमाडौँ महानगरपालिकाको मेयरले जे गर्न खोजिराखेको छ, उसले गर्न खोजेका कामहरूमा कतै अपरिपक्वता देखिया छ भने त्यसलाई अभिभावकीय भूमिकाबाट प्रधानमन्त्री प्रस्तुत भएर सच्याउन लगाउने हो।
त्यहाँ पो जाने हो त सल्लाह दिनलाई जानुपर्ने, तर दुश्मनी निभाएर जसो गरेर गएको देख्यो।
त त्यहाँ कस्तो भइदियो भनेदेखि बालेनलाई सिद्ध्याएरै छोड्छु, बालेनलाई ड्यामेज गरेरै छोड्छु, बालेनले जे काम गर्छ त्यसको अवरोध गर्नै पर्छ। अब हिजोकै कुरामा तपाईँको प्रधानमन्त्री केपी ओलीले मकै पोल्ने र साग बेच्नेहरूको महसुलबाट बनेको धरहरा हो भनेर पनि बोल्नुभयो उहाँले। कुरो त राम्रो बोल्नुभयो, सही कुरो बोल्नुभयो बोल्न त, तर व्यवहारमा हो यही कुरो सबभन्दा मुख्य कुरा।
व्यवहारमा तिनीहरूलाई दुःख दिने काम गर्नु भएको छ।
फुटपाथमा हिँड्ने त तिनै हुन् नि, फेरि
अनि लाइन काटेको पनि त त्यस्तै मकै पोल्ने र तपाईँको साग बेच्नेकै लाइन काटेको छ, उनको पक्षमा चाहिँ निर्णय हुँदैन विद्युत प्राधिकरणमै।
लाइन काटिएको छ उनीहरूको रोजगारीको निम्ति।
अनि अरबौँ रुपियाँ जुन महसुल तिर्न बाँकी रहेको पक्षमा चाहिँ निर्णय गर्ने
तपाईँको सडकमा मकै बेच्ने र सडकमा साग बेच्ने जो जनता हुन्, ती जनताहरू बेरोजगार जनता हुन् कि होइनन्? बेरोजगार भएकै कारणले गर्दाखेरि त्यो निर्विकल्प, उनीहरूको लागि अरू विकल्पै छैन, त्यो रोजगारी अपनाइरहेका छन्। ती बेरोजगार जनतालाई रोजगारी दिनको निम्ति रोजगारी तालिम समेत खुला मञ्चमै सुरु गरिदिए बालेनले।
बालेनले गरिदिए। 5000 भन्दा बढीलाई त जागिरै लगाइसके,
उनीहरूलाई जागिरीको व्यवस्था पनि गरिसके। यस्ता रचनात्मक काम गरिरहेको बेलामा सहजीकरण गर्ने हो। बरु काठमाडौँ महानगरपालिकामा मेयर बालेन शाहले गरेकै जस्तो 753वटा स्थानीय तहहरू जो छन् नेपालभरि, ती सबै तहहरूमा काठमाडौँ महानगरपालिकाले गराए जस्तै बेरोजगारहरूलाई तालिम गराऊ, रोजगारको तालिम
गराउनु पर्ने हो,
होइन, त्यो परिपत्र गर्ने, निर्देशन गर्ने
निर्देशित गर्नुपर्ने हो। उनकै पार्टी मातहतकै 200 भन्दा बढी तपाईँको पालिकाहरू छन्।
छन्। ती सबै ठाउँमा त्यो नमुना कार्यक्रम प्रधानमन्त्रीको तर्फबाट लागू गर्न सकिँदैन।
देशव्यापी रूपमा प्रधानमन्त्री कार्यक्रम, प्रधानमन्त्री स्थानीय तह कार्यक्रम भनेर लागू गरिदिनुहोस्।
त्यो गर्नुहोस्, त्यो गर्नुहोस्, हामी प्रशंसा गर्छौँ।
हे प्रत्येक दिन स्तुति गानमा हामी बोल्छौँ।
काम चाहिँ तपाईँहरूको यो यसले चाहिँ के देख्यो, काम चाहिँ गाली खाने मात्रै गर्ने, विकास विरोधी गर्ने
हौ, मुखले मिठो बोल्नुहुन्छ, मकै पोल्ने र साग बेच्नेहरूको हितमा खोइ काम गरेको
अनि जबरजस्ती प्रशंसा चाहने त कहाँ त्यो सम्भव छैन, होइन त? अब बहस धेरै लामो थियो।
सम्भव हुने कुरा।
जस्तै तपाईँको मन्त्रीहरूलाई 100 दिनभित्र जनताले देख्ने गरी काम गरेर भन्नुभयो, तर आफ्नै मन्त्रीमण्डलमा सबै बदनाम मन्त्रीहरू एक दुईजना बाहेक बाँकी बदनाम मन्त्रीहरू छन्, जो ललिता निवासमा पनि मुछेका छन्, जो तपाईँको
कमसेकम म आउँछु अब, कमसेकम एकजना भ्रष्ट मन्त्रीलाई, भ्रष्ट व्यक्तिलाई भनौँ, मन्त्री भएपछि उनले भ्रष्टाचारै गरे त प्रमाणित हुनु पर्यो। भ्रष्ट व्यक्ति जसलाई स्काउटको जग्गा काण्डमा आरोपित भइसकेको छ, स्वार्थबाजी नै गरी उनलाई मन्त्री दिइएको छ, उनी ऊर्जा व्यवसायी हुन्, उनलाई ऊर्जा मन्त्रालय दिइएको छ। दीपक खड्का उनी मार्फत राम्रो काम, जनपक्षीय काम गराउन प्रयास गरेको भए हुन्थ्यो नि त प्रधानमन्त्री प्रचण्डले। यही विद्युत प्राधिकरणको महसुलकै सन्दर्भमा आउँछ कुरो। प्रधानमन्त्रीकै निर्देशन बमोजिम ती मन्त्रीले दबाब
होइन निर्देशन चाहिँ दिनुभयो, ठ्याक्कै तपाईँको कुरो मिला जस्तो छ यहाँ। मुखले मिठो, व्यवहारले त ठ्याक्कै उल्टो भन्नुहुन्छ नि, त्यही नै होला।
त्यही देखिएको छ।
अब सचिवहरूलाई सिग्नेचरको कुराहरू त अब यो सबै सिग्नेचर गर्ने डराउन थालेछन्, त्यसैले सिग्नेचर गर्नुहोस्, डराउनु पर्दैन भन्न थाले प्रधानमन्त्रीहरू। हेर्नुहोस् है,
होइन, त्यो मात्रै होइन, सिग्नेचर गर्न दबाब दिइयो भने सचिवहरूले राजीनामा गर्न बेर छैन। अब यो अवस्था छ। जेलमा जाने, भोलि जेलमा जाने कि बरु आजै राजीनामा गरेर सुरक्षित हुने,
किनकि यिनीहरूले दिएको आदेशमा सिग्नेचर गऱ्यो भने फस्ने लगभग निश्चित छ,
ल निश्चितै छ नि। यिनीहरूले राम्रो कामको आदेश गर्दैनन् भन्ने कुरा त प्रष्ट छ,
प्रश्न छ। बालटारमै फसेका छन्, मुख्य सचिवै तपाईँले फसे भन्नुभयो,
फसेका छन्। भोलि दोहोर्याएर यिनीहरू सत्तामा आउने चान्सै छैन, किनभने यिनीहरूका गतिविधि जनपक्षीय छैनन्, जनताले वाच गरिराखेका छन्, जनता भड्किरहेका छन्, जनता आक्रोशित भइरहेका छन्।
चान्सै छैन। 2 लाख बिजुलीको बिल काटेका, बिजुली काटिएका जनताको पक्षमा एउटा एक शब्द खर्च गरेको छैन। माफिया व्यापारीहरूको पक्षमा तपाईँको मिना गर्ने खालको हरकत देखिएको छ। भनेपछि कुनै पनि ठाउँमा उनीहरूको आदेश, लिखित आदेश नआयो भने त सिग्नेचर गरेर डराउनु पर्ने भयो।
होइन, सत्तामा पुगेका भए पनि, राजनीतिक स्थायित्वको नारा दिए पनि यिनी दुईटा राजनीतिक शक्ति नेपाली काङ्ग्रेस र नेकपा एमाले आपसमा प्रतिस्पर्धी हुन्। एकले अर्कालाई सिद्ध्याउने नै हुन्।
अहिले पनि
यिनीहरूको प्रतिस्पर्धा एकले अर्कालाई सिद्ध्याउने नै हो।
अहिले
अहिले प्रधानमन्त्रीमा केपी ओली हुनुहुन्छ। केपी ओलीलाई सर्वाधिक अलोकप्रिय प्रधानमन्त्री बनाउनको निम्ति नेपाली काङ्ग्रेसले हरेक किसिमका षड्यन्त्रहरू गर्छ। भोलि शेरबहादुर देउवा प्रधानमन्त्री भएपछि केपी ओलीले पनि त्यही खेल खेल्नुहुने हो।
होला।
चुनावमा त छुट्टा छुट्टै भएर जाने नि त, उहाँहरू सँगै जाने त होइन पक्कै। त चुनावमा जब छुट्टा छुट्टै
त्यसैले केपी ओलीले जति गाली खाँदा पनि काङ्ग्रेस मौन देखिन्छ। अझ संसदमा के भन्छन् भने विश्वप्रकाश गिरिबन्धुको फाइल कुनै हालतमा क्लोज हुन दिन्न
हो, यसैले पनि प्रश्न गरिराखेको छ कि
भनेपछि केपी ओलीको बदनामीमा
तपाईँहरू प्रतिस्पर्धी हो, त्यसकारण तपाईँहरूको एकले अर्कालाई सिद्ध्याउने खेलै हो तपाईँहरूको, एकले अर्काको भलाइको निम्ति।
अहिले
नेकपा एमाले, सुन्नुहोस् न, नेकपा एमालेको लोकप्रियता बढोस्, नेकपा एमालेको राम्रो होस्, नेकपा एमालेको पार्टी लोकप्रिय बनोस् भनेर शेरबहादुर देउवाले परिकल्पना गर्छन् होला र सोध्छन् होला र त्यो अनुकूलको चिन्तन होला उनको।
भनेपछि केपी ओलीको अहिले सर्वाधिक आलोचना केपी ओली भएको छ। ए भनाइ अर्थ यिनको यो फुर्ती भनेको यो कार्यकालमा मात्रै हो। असली प्रतिस्पर्धी र असली दुश्मन पार्टी भनेको नेपाली काङ्ग्रेसै हो।
अनि त्यसकारण म आउँदैछु, अब म टुङ्ग्याउँदैछु यसमा। त्यसकारण यी दुईटै राजनीतिक दलका नेताहरूले एकले अर्कालाई सिद्ध्याउने बाहेक अरू केही पनि छैन।
भनेपछि अहिलेको समीकरण भ्रष्टाचारमा मुछेर जेल जानुबाट बच्नलाई यिनीहरूको समीकरण बने, त्यसकारण बनिसकेपछि पनि एकअर्कालाई बदनाम गराउनलाई नै यिनीहरू लालायित छन्
अब एकदम एकदम निश्चित रूपमा त्यही हो यिनीहरूको गन्तव्य। अब तपाईँको राजनीतिक विकल्पको रूपमा देखा परेको भनेको कम्युनिस्टहरू बिचको एकता हो। कम्युनिस्टहरूको बिचको एकतालाई हुनै नदिने गन्तव्यमा केपी ओली हुनुहुन्छ। केपी ओलीले घोषणा गरिसक्नु भएको छ। उहाँले के भन्नुभयो सुन्नु भएको छैन? प्रचण्ड, माधव नेपाल, वामदेव गौतम र अर्को कसको नाम लिनुभएको छ उहाँले, झलनाथ खनाल, यी चारजनालाई त नेकपा एमालेमा प्रवेशै गर्छु भने पनि लिन्नम।
भनिसक्नुभयो।
एकताको कुरा त धेरै टाढाको कुरा हो।
अहिले फेरि त्यो बोले
यी चारवटै नेताहरू आबद्ध रहेका जो तल्लो तहका कार्यकर्ता नेताहरू हुनुहुन्छ, उहाँहरूसँग पार्टी एकीकरण होइन, उहाँहरूलाई नेकपा एमालेमा ढोका खुला छ, प्रवेश स्वागत छ उहाँहरूको लागि। भनेपछि
यति सर्वाधिक आलोचना छ, बदनाम छ, त्यो पनि त्यो दम भए।
नेपालका कम्युनिस्ट पार्टीहरूलाई जोड्ने कुरातर्फ केपी ओलीको ध्यान छैन, उनको गन्तव्य छँदै छैन। अरू कम्युनिस्ट पार्टीहरूका नेताहरू जोडिए पनि बहुमत ल्याएर यिनीहरूले सरकार सञ्चालन गर्लान् भन्ने आशा छैन, किनभने प्रचण्डको पनि धरातल छैन, माधव नेपालको पनि धरातल खस्किएकै अवस्था छ।
तर जनतामा त त्यो धरातल होइन, जनताको अहिले तपाईँको सामाजिक सञ्जाल हेर्ने भने त केपी ओलीभन्दा प्रचण्डको धेरै हाई हाई प्रशंसा छ त।
अनि त्यो गन्तव्यतर्फ प्रचण्डको पनि गतिविधि चाहिँ जान्न के उहाँलाई यताउति गरेर केपी ओलीलाई चिप्ल्याएर नेपाली काङ्ग्रेससँग मिलेर फेरि सत्तामा जान पाए हुन्थ्यो भन्ने मात्रै ध्याउन्न हो, उहाँको बाटो त्यही हो।
सबै त्यस्तै है नेपालमा।
अब जनताका बिचमा जाने भनेर अलिकति पश्चाताप गरे जस्तो त छ, तर जनताको बिचमा के को लागि जाने? सरकारमा पुगेको बेलामा जनताको बिचमा पुग्न प्रयास गर्नु पर्थ्यो।
अब यो छोडिदिउँ, यिनीहरूको चिन्ता नगरौँ हामी।
जनताको हित, सुन्नुहोस् न, एकछिन मलाई टुङ्ग्याउन दिनुहोस्। तपाईँ सत्तामा पुगेको बेलामा जनताको हितमा काम गर्न सकेको भए त्यही हुन्थ्यो नि त जनताको बिचमा पुगेको सबभन्दा प्रभावकारी काम त
अब हजुरले यत्रो वर्षदेखि सुझाव सल्लाह दिएको दिए हुनुहुन्छ, सुनेको एउटै छैनन्।
छैन।
अब फेरि पनि अहिले पनि अब यो कम्युनिस्ट आन्दोलनको हस्ती भएको हुनाले होला तपाईँलाई चिन्ता चाहिँ लाग्छ है यिनीहरूप्रति।
त्यसकारण मैले भन्छु, काङ्ग्रेसले जित्ने चान्सै छैन आगामी चुनाव, एमाले पनि जित्ने चान्सै छैन। यी दुईटा प्रतिस्पर्धी एकले अर्कालाई सिद्ध्याउने खेल हुने हो। वामपन्थी शक्ति मिलेर चुनावमा लड्ने अवस्थै विकसित भएन अब। त्यसकारण विकल्प के त? अब विकल्प त छ, विकल्प यिनीहरूले ठुलो शत्रुको रूपमा बालेनलाई हेरिरहेछन्।
बालेन आउला र हामीलाई सकाउला भन्ने डर छ,
बालेन आउँछ, हामीलाई सकाउँछ।
भन्ने डरै त्यही हो यिनीहरूलाई।
बालेनले फेरि देशव्यापी तपाईँको 753वटै नगरपालिकाहरूमा आफ्नो नेटवर्क बनाइसकेका छन्,
नेटवर्क बनाइरहेछ, तयारी तीव्र रूपले अगाडि बढिरहेछ,
तीव्र रूपमा अगाडि बढाइरहेको कुरो मैले पनि जानकारी पाइरहेको छु। उनीसँग म निकट नभए पनि उनका गतिविधिहरूलाई मैले पनि निहालिराखेको छु। त्यसले गर्दा त्यो अवस्थाबाट यिनीहरू भयभीत छन् र त्यसैको निम्ति दुई दलीय पद्धतिमा देशलाई लैजाने यिनीहरूको प्रयास पनि हो। तर दुई तिहाई बहुमत नपुगेर त्यो पाटोबाट संविधान संशोधन हुन सक्दैन। संविधान संशोधन नभएसम्म त्यो दुई दलीय पद्धतिमा देश जान सक्दैन। अहिले यिनीहरूसँग भएको दुई तिहाई बहुमत जो छ यसमा त साना पार्टीहरू पनि जोडिएका छन्। साना पार्टीहरू दुई दलीय पद्धतिमा त जाँदैनन्, फेरि मतदान गर्दैनन्, अप्ठ्यारोमा ठुलो सङ्कटमा छन् नि, सम्भवै छैन।
जाँदैनन्, अप्ठ्यारोमा छन् यिनीहरू।
सच्चिने कि सकिने त्यसको विकल्पै छैन यिनीहरू,
ए काङ्ग्रेस र एमालेमा सचिने कि सकिने विकल्पै छैन।
बस छैन।
हस् निमकान्त सर, महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल आमा।
हस्, धन्यवाद।